अबको आन्दोलन कसैको घर जलाउने होइन। यी 275 आफूलाई नेता भन्ने जुन चाहिँ छन् नि र पार्टी चलाउने भन्ने छन्, तिनीहरूलाई व्यक्तिलाई घिसारेर ल्याएर टुँडी खेलमा देखाइदिने र सबै जनतालाई वरिपरि देखाएर फ्री जसले जसले हेर्न आउँछ त्यसलाई खाना खुवाएर पठाउने। भोलि या आज सी र ट्रम्पको मिटिङ छ साउथ कोरियामा। चाइना र ट्रम्प मिल्दियो। ल ओलीजीलाई म च्यालेन्ज गर्छु यहाँबाट, यी पार्टीहरूलाई म च्यालेन्ज गर्छु, जे जे चेन्ज गर्नुपर्ने हो तिमीहरूले गर्ने होइन। तिमीहरूले गर्ने हो भएदेखि हामी डुब्ने नै थिएनौँ नि। अब हाम्रो भाग्य हामी कोर्छौँ, तिमीहरू जनमत चाहिँ गरौँ। त्यसमा हामीलाई राजा चाहिन्छ कि चाहिँदैन, मतलब राज संस्था चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ संसदीय व्यवस्था चाहिन्छ कि डाइरेक्ट निर्वाचित चाहिन्छ, हामी भन्छौँ। तिमीहरू भन्ने को हो? तिमीहरूको दिमाग सध्य भएको भए, तिमीहरूको नियत ठिक भएको भए, तिमीहरूले अहिलेको परिस्थिति बुझेको भएदेखि यो दिन आउँथ्यो। यो चुनावमा जनता गयो भनेदेखि कि त ज्यान माया मार्नुपर्छ, दुवै पक्षबाट तपाईँको ज्यान खतरामा छ। किनभने अब सर्वदलीय बसे, सबै पार्टी सर्वदलीय बनाएको छैन, पार्टीहरूको संयुक्त बसेर अब के गर्ने त्यो चाहिँ पहिले नै हामी तय गरेर चुनावमा जाउँ भनेको छ, हो कि होइन? भनेपछि संविधानमा के संशोधन गर्ने त्यो ओलीले तय गर्ने भयो, शेरबहादुरले तय गर्ने भयो, प्रचण्डले तय गर्ने भयो। 72 सालको पनि त्यही भएको होइन? 72 सालको संविधान त्यही भएको, यिनीहरूले नै गरेको होइन। हेर्नुहोस्, 7 सालदेखि अहिलेसम्म जतिवटा विद्रोह भयो, जतिवटा परिवर्तन भयो, त्यसमा केही मान्छे बसेर हामी नेपालीको र नेपालको भाग्य निर्धारित गरे, हो कि होइन? जनताको समर्थन छ कि छैन भन्ने कुरा कसैले त्यसको चाहिँ जाँच गरेको छ? ल ओलीजीलाई म च्यालेन्ज गर्छु यहाँबाट, यी पार्टीहरूलाई म च्यालेन्ज गर्छु, जे जे चेन्ज गर्नुपर्ने हो तिमीहरूले गर्ने होइन। तिमीहरूले गर्ने हो भएदेखि हामी डुब्ने नै थिएनौँ नि। अब हाम्रो भाग्य हामी कोर्छौँ, तिमीहरू जनमत चाहिँ गरौँ। त्यसमा हामीलाई राजा चाहिन्छ कि चाहिँदैन, मतलब राज संस्था चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ संसदीय व्यवस्था चाहिन्छ कि डाइरेक्ट निर्वाचित चाहिन्छ, हामी भन्छौँ। तिमीहरू भन्ने को हो? तिमीहरूको दिमाग सध्य भएको भए, तिमीहरूको नियत ठिक भएको भए, तिमीहरूले अहिलेको परिस्थिति बुझेको भएदेखि यो दिन आउँथ्यो। फेरि तिमीहरूलाई नै दिने। हामी भन्छौँ पार्टी कस्तो हुनुपर्छ, राष्ट्रपतिलाई के अरे मुद्दा लाग्ने कि नलाग्ने, हामीलाई 2/3 खोज्ने चाहिएको छैन, हामीलाई राइट टु रिकल चाहिएको छ। हामीले सडकमा बोलेपछि त्यसलाई सम्बोधन गर्ने त्यो संविधानमा चाहिएको छ। हामीलाई तिमीहरूले नियुक्त गरेको हामीलाई न्यायाधीश चाहिएको छैन, तिमीहरूले नियुक्त गरेको प्रशासन चाहिएको छैन, हामीलाई तिमीहरू चाहिएको छैन, हामीलाई यो 12 बुँदे चाहिएको छैन, हामीलाई विदेशी हस्तक्षेप चाहिएको छैन। त्यो चाहिँ राखेर जन्म सङ्ग्रह गर्न सक्ने तागत छ भने मुख खोल, होइन भनेदेखि जसरी देउवा यहाँबाट गए, ओलीलाई पनि म के भन्दैछु भनेदेखि यहाँबाट जानु, एक त्यस्तै फोकटिया कुरा गरेर 5 मिनटले मेरो ज्यान बच्यो भनेर भन्दै थिए, हो कि होइन? उनीहरूले भने, मैले भनेको। अब जनता यसपालि उठ्यो भने त्यो 5 मिनट पनि पाउँदैन।
फेरि जनता उठ्छन्, उठ्ने त्यो अवस्था परिस्थिति निर्माण भयो।
किन उठ्दैन? किन उठ्दैन? किन उठ्दैन? हेर्नुहोस् न, अस्ति तपाईँहरूले के गर्नुभयो? यी नेताहरूले भन्नु न, तपाईँलाई भनेको होइन, यी नेता 12 बुँदेले के गर्यो भने 3 करोड नेपालीको सास थुनिदियो क्या सोसल मिडियामा प्रतिबन्ध लगाइदिएर। बाहिर बसेको छोरोले आमासँग कुरा गर्न पाएन, बाहिर बसेको छोरोले के छ हालखबर त्यो भिडियो रेकर्ड गरेर पठाउन पाएन।
अहिलेको सरकारले त त्यो गर्दैन नि। त्यो समयमा केपी शर्मा ओलीप्रति एक किसिमको आक्रोश थियो जेन्जीहरूको, नेपालीहरूको एक किसिमको वितृष्णा थियो वर्तमान राजनीतिप्रति, राजनीतिक गतिविधिप्रति।
सुन्नुहोस् न, हो
अब अहिले त्यो छैन नि, छ र?
तपाईँले कुरा सही भन्नुभएको छ, तर तपाईँले भित्री कुरा बुझ्नु भएको छैन। जसरी त्यो 26वटा डिजिटल प्लेटफर्म बन्द नगरेको भए यस्तो हुन्छ भनेर सोचेको थियो ओलीले। ओलीले के सोचेको थियो भने जसरी 15 गते तिनकुनेमा दुईजना मार्दाखेरि भत्ताभुङ्ग भएर दुर्गा भाग्नु पर्यो, हो कि होइन? तर्साइदिँदाखेरि दुर्गा भाग्नु, दुर्गाकै मुखको कुरा है, फेरि मलाई दुर्गा पार्टीले मलाई गाली नगर्नु, हो कि होइन? मलाई पुलिसले इन्काउन्टर हुन्छ भनेर म भागेको हो भनेर उनीहरूले भनेको होइन।
हो हो।
अहिले फेरि सिडिओहरूसँग कुरा गरे, 1.5 महिना चाहिँ उसले सारे, अनि तर्सेको होइन। जो पहिले तर्स्यो अहिले तर्सेको हो कि होइन?
दुर्गा, त्यही त, दुर्गा तर्सियो, अरू पनि तर्सिन्छन्।
म आउँदैछु नि त, हो कि?
आन्दोलन गर्ने
को चाहिँ तर्सिँदैन भने जनता चाहिँ तर्सिँदैन। जनता थिचिएको हुन्छ, तर्सिएको हुँदैन।
जनताले चुनाव चाहेका छैनन्।
सुन्नुहोस् न, म भन्दैछु, तपाईँले 24 गते आउँदैन भन्नुभयो, 24 गते आयो किन भनेदेखि त्यो निसासियो, मुख थुनिदियो, पेट त खाली थियो, खाली थिएन नि, हो कि होइन? तपाईँलाई बोल्न, सम्पर्क गर्न, तपाईँलाई पढ्न, व्यापार गर्न तपाईँलाई अप्ठ्यारो परेको थियो, तर तपाईँको थालको भात त खोसिदिएको थिएन नि। अब यो अहिलेको जुन 12 बुँदे फेरि जागेर जुन आएको छ अहिले, र ओली खेल्दैछन्, यो बालेन खेल्दैछन्, सुशीला त्यसको एउटा मोहरा भएर बसेका छन्, त्यसले 3 करोड नेपालीको पस्केको भात खोसिदिएको छ। तपाईँहरूलाई याद भन्नुहोस्, यो म तपाईँको च्यानलबाट स्पेसली भन्दैछु, दोहोऱ्याएर भन्दैछु। त्यो 75 लाख मान्छेको पैसा दिनु भएन भने अहिले यो आन्दोलनपछि र अहिले दुनियाँमा जुन उथलपुथल भइराखेको छ, आर्थिक अस्थिरता छ, त्यसले 1 लाखको सुन 3 लाख पुग्दैछ, 3 गुणा दाम बढ्दैछ। सुनको दाम बढ्नु भनेको हरेक चिजको दाम बढ्नु हो। एक त बचतको पैसा खाइदिएको छ, अब जे then जे न जे न कमाउँछ, एक त काम पनि छैन, भएका उद्योगहरू भागिसके, हो कि होइन? 5 स्टार होटल बन्द हुँदैछन्, हो कि? त्यसमा 1 करोड नेपाली हातखुट्टा चल्ने बाहिर छन्, 50 लाख भारतीयहरू यहाँ आएर बसेका छन्।
उद्योगहरू बन्द हुन थाले लाइन काटेपछि।
हो त नि, त्यो मात्रै होइन, उद्योग त उनीहरूले त न्यु खोजेको हो। तपाईँहरूलाई म भनौँ, उद्योगहरूमा उनीहरूको उद्योगपतिको एक पैसा छैन, ती उद्योगमा सबैमा हाम्रो पैसा छ। उनीहरूले सेयर निष्कासित गरेर, आइपिओ निष्कासित गरेर आफ्नो त्यो सबै लगिसकेको थियो।
आइपिओ निष्कासन गर्यो।
एउटा एयरलाइन थियो नि, के निकन भन्ने, थाहा छ कि छैन भाइलाई? त्यसको मालिकहरूले चाहिँ पैसा कमायो, सेयर होल्डर चाहिँ डुब्यो। हाम्रो पैसा हो त्यो उद्योग, उनीहरूको पैसा त लगिसके, राजस्थान लगिसके कि इन्डिया लगिसके कि मिडल इस्ट लगिसके कि कहाँ लगिसके, त्यसमा आफूले लगाएकै पैसा होइन। ब्याङ्कबाट लोन लिएको, ब्याङ्कको लोन कसको पैसा हो? त्यो मारवाडीको हो, त्यो व्यापारीको हो, त्यो उद्योगपतिको हो, त्यो हामीले जम्मा गरेको पैसा हो।
नेपाली जनताको निक्षेपै हो।
75 लाखको पैसा कसको खाइदियो तिनीहरूले? त्यो 75 लाखको खाएको हो नि त्यो सहकारीमा, हो कि होइन? अनि हाम्रो पैसाले पैसा कमाएर लगिसके, 1000को आइपिओलाई 5000मा बेचिसके, होइन? अनि 4000 लगिसके। अब त्यो उद्योग चलाउनु पर्यो भने सरकारको 32 अरब कि 22 अरब तिर्नु छ, त्यो उद्योग त डेड भइसक्यो नि।
अनि त्यो उद्योग त हाम्रो लागि भार भइसक्यो, यिनीहरूले त लुटिसक्यो, हामीलाई केही बाँकी राखेको छैन। यो सरकार अरू केही दिन बाँकी भएको भए तपाईँलाई त्यो गभर्नर नियुक्तिमा 1 महिना कि 2 महिना ढिलो भएको तपाईँलाई थाहा छ कि छैन?
विश्व पौडेल नियुक्ति हुँदा हो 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 हो, करोडको कुरा आएको हो त्यतिखेर चर्चामा।
विश्व पौडेल नियुक्ति हुनुभन्दा त्योभन्दा पहिलेको काण्ड थाहा छ नि? किन थाहा छ? तेरिका त्यो खानेकुरै बुझ्नु 30 खरब त्यस बेलामा 24 खरब रुपियाँ सञ्चित थियो, 25 खरब कि 26 खरब डलरमा थियो। त्यो साइफन गर्नलाई कसरी साइफन हुन्छ तपाईँलाई म बताइदिउँ। त्यो तपाईँले इम्पोर्ट गर्नुभयो हो कि होइन? तपाईँको एलसीबाट पास पेमेन्ट भइगयो, ब्याङ्क टु ब्याङ्क, तपाईँले हङकङ सिङ्गापुर जहाँसुकै होस्, यहाँ तपाईँले भन्सारमा इन्ट्री गर्नुभयो। के इन्ट्री गर्नुभयो? कागज इन्ट्री गर्नुभयो। तपाईँले भन्सार तिर्नुभयो, डलर त त्यहाँको, यो कागजको खोस्टो हो हाम्रो नेपाली पैसा हो कि, त्यो लगेर बुझाइदियो। फेरि बुझाउनु कसको छ भने ब्याङ्कबाट लोन लियो त्यही पार्टीले, पैसा हाम्रो, हाम्रै पैसा तिरेर हाम्रै भाइ बिनाले बनाएको डलर यिनीहरूले लान खोजेको थियो। यो आन्दोलनले त्यो चाहिँ रोकिदिएको छ। हेर्नु, यो एउटा ठुलो मतलब भन्छ नि बुन इन डिस्गाइज भन्छ, कालो बादलमा पनि चाँदीको रेखा हुन्छ भनेको कुरा थियो। अब यो पुरानै उसमा आउँ अघि। अब तपाईँ अहिले दुर्गाले पछि हटिसके है, बालेन कराइराखेको छ।
हो, बालेन कराइरहेका छन्। सुशीला कार्कीको ध्यान राजनीतिक दलहरूलाई चाहिँ लाइनमा ल्याउनु छ।
सुन्नुहोस् न, तपाईँ बाहिरको पनि कुरा गर्नुहोस् न, बाहिरबाट तपाईँलाई पानी पर्न आँटिसक्यो, तपाईँ छाता नलिकन जानुभयो भने तपाईँ भिज्नुहुन्छ कि भिज्नुहुन्न? अघि त पानी त तपाईँले पारेको त होइन, त्यो त भारतको बे अफ बङ्गालबाट उडेर आउँछ, बङ्गलादेश पार भएर आउँछ, भारत पार भएर अनि नेपालमा आउँछ। पानी त यहाँ पर्छ नि, बाढी त यहाँ हुन्छ नि त, पहिरो त यहाँ जान्छ नि, हो कि होइन? पानी त त्यहाँबाट आउँछ नि त, हो कि होइन? त्यो हाम्रो पानी हो र त्यो त्यहाँबाट आउँछ। त्यस्तै भोलि या आज सी र ट्रम्पको मिटिङ छ साउथ कोरियामा, चाइना र ट्रम्प मिलिदियो भनेदेखि भारत एक्लो पर्यो, पर्यो कि परेन? त्यसपछि दुईवटा मिलेर अहिले ट्रम्पको सबैभन्दा ठुलो दुश्मन को छ? मोदी छ, होइन? मोदीलाई दबाउन खोजिराखेको छ। ल सीलाई सबै चिज दिइदियो, हेर्दाखेरि तेरो ट्यारिफ नघटाएको जस्तो म गरिदिन्छु, तर म मिलौँ, मोदीलाई टुङ्गो लगाउँ पहिले भन्यो भनेदेखि अनि तँ बरु इन्डिया कब्जा गर भनेर छोडिदियो भनेर, यो एउटा स्पेकुलेसन हो, हुन्छ भनेको होइन, होइन? सी त्यति कच्चा त छैन। ट्रम्प त अब 2-2.5 वर्षमा त त्यसको त 3 वर्षमा त सिद्धिहाल्छ, होइन? भारत त चाइना हुन्जेलसम्म भारत र चाइना टाँसिएर बस्छ। अगर त्यस्तो भइदियो भनेदेखि हामी कहाँमा स्थिरता आयो त। चाइना र भारत मिलुन्जेलसम्म हामी कहाँमा स्थिरता छ। यिनीहरू नमिलेपछि के गर्छ भने हाम्रा नेतालाई खेलाउँछ, चाइनाले पनि खेलाउँछ, भारतले पनि खेलाउँछ। अहिले दुईटाले मिलेको हुनाले यिनीहरूलाई अप्ठ्यारो परेको हो नि त।
त्यो सरकार परिवर्तन, मन्त्री फेर्ने अथवा प्रधानमन्त्री नै फेर्ने कुरा त्यसकारण आएको हो।
होइन होइन, त्यो भनेको होइन। मैले के भनेको यो फुच्चे खेल हो क्या, होइन? त्यहाँ तपाईँको बाहिर भुसिया कुकुर कराउँछन् हो कि, तपाईँलाई सुत्न निन्द्रा अप्ठ्यारो भयो भने तपाईँ बाहिर निक्लेर दुईटा ढुङ्गा हानिदिनु भने त भागिहाल्यो नि। त्यो कुकुरको राज्य हो र यो। यिनीहरू त त्यही भुसिया कुकुर जस्तो त हो नि यी नेताहरू, यिनीहरू मान्छेका भाँडै होइन। त्यो मैले के भन्न खोजेको हो भने हामीलाई स्थिरता चाहिएको छ, हामीलाई शान्ति चाहिएको छ, हामीलाई समृद्धि चाहिएको छ। त्यो त चाइना र भारतले हामीलाई गर्छु भनेकै छ, हो कि होइन? भनेपछि चाइना र भारतको लडाइँ हुने भयो भनेदेखि त हामीले ओली नै भेट्ने भयौँ। त्यो रूप बेग्लै होला, त्यसको अनुहार बालेनको होला, त्यसको अनुहार सुदनको होला, तर त्यसको आत्मा त ओलीकै हुन्छ नि त, त्यसको आत्मा त शेरबहादुरकै हुन्छ नि त। 12 बुँदे भनेको चिज एउटा आत्मा हो, अनुहारसँग के फरक? त्यो चिज चाहिँ गर्नु पर्यो। त्यस कारणले म के भन्दैछु अहिले पनि सबै मेरा श्रोताहरूलाई, दर्शकहरूलाई, मेरा जो ममाथि विश्वास गर्नेहरूलाई यो सबै जाल हो, कसैले नपत्याउनु। जबसम्म जनमतको एउटा पेपर हाल्दैन यो चुनावमा पनि भाग नलिनु, किनभने यो चुनावमा जनता गयो भनेदेखि कि त ज्यान माया मार्नुपर्छ, दुवै पक्षबाट तपाईँको ज्यान खतरामा छ। किनभने अब बुथ क्याप्चरिङ हुन्छ होइन, बुथ क्याप्चरिङ गर्दाखेरि त बम पड्किन्छ, गोली चल्छ, सबै चल्छ। बुथ क्याप्चरिङ गर्दाखेरि त भोटर त चाहिँदैन नि, ती ब्यालेट पेपर हुन्छ कि डङ्की ढङ्ग हान्छ, सिनेमामा देखेको छ कि छैन?
ओहो,
हामी कहाँमा मिसिनको सिस्टम छैन, हो कि होइन?
सिस्टम छैन।
भारतमा त्यत्रो इलेक्ट्रोनिक मिसिनले चाहिँ इभिएमले गर्छ, त्यसमा त भोट चोरी भयो भनेर राहुल गान्धी कराएर हिँडिराखेको छ भने यहाँ त भइ नै राखेको छ। ओलीले त्यही खोजेको, उसँग पैसा छ, उसँग कार्यकर्ता छ, उनीहरूसँग युथ फोर्स छ, अनि म क्याप्चर गरेर पनि जित्छु, त्यस कारणले यसमा मनाउन पाएदेखि त म नै आउँछु भनिहालेको छ नि उसले।
होइन, उनले त म प्रधानमन्त्री बन्ने कुरा गरेका छैनन् नि।
होइन, यो अहिलेको लागि पो त, नयाँ जितेर आएपछि त कसको बाउको तागत रोक्ने त? यो सबै हामीलाई फेरि 72 सालमा लान खोजेको
त्यही त मैले अघि पनि भने, तपाईँहरूले पनि भनिरहनु भएको छ सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलनका कुरा यो निकै उठिरहेको छ, एउटा बहसमै छ होइन। त्यति बेला 23-24 गते नि बालेन तत्कालै प्रधानमन्त्री भएको भए उनले डाक्ने चाहिँ गोलमेज सम्मेलनै हो भनेर उनी वरिपरका व्यक्तिहरूको अभिव्यक्तिहरू पनि आयो। अनि पछिल्लो समय काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले पनि सर्वपक्षीय सम्मेलन राजाको कुरा गर्नुभयो, शङ्कर भण्डारीको कुरा आयो, अहिले ओलीले पनि सर्वपक्षीय भन्यो। तपाईँहरूले भनेको सर्वपक्षीय, राजासहितको सर्वपक्षीय र दलका नेताहरूले, ओलीसहितका नेताहरूले भनेको सर्वपक्षीय फरक हो?
हो। यो बडा इम्पोर्टेन्ट कुरा तपाईँले यो क्लियर गर्नुपर्छ। म राष्ट्रिय सरकार बनाऊ अनि संविधान संशोधन गर भनेर शेखरलाई 7 महिनादेखि कराउने मान्छे हो। जसरी अहिले म जनमत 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 भन्छु, मैले यो सरकार नढलुन्जेलसम्म राष्ट्रिय सरकार बनाऊ, राष्ट्रिय सरकार बनाऊ, नभए देशमा भर्खालोमा पर्दैछ, यहाँ हिंसा हुन्छ भन्ने मान्छे म हो। मैले त्यो कराएको 8 महिना भयो। 8 महिना कराइसकेपछि 24 गतेको उलटपुलट भयो। अब फेरि यिनीहरू के भन्दैछन् भने हामी नै संशोधन गरिदिन्छ। ए बाबा, यिनीहरूले हाम्रो भाग्य के आधारले चाहिँ कोर्छन् भनेको? 7 सालमा पनि मुठीभर मान्छे बसेर भाग्य कोरिदिए। राजा त्रिभुवन बसे, झन्डै राजा त्रिभुवनलाई त भारतमै गाभिदिन पनि खोजेको थियो अरे, यो पनि भन्छन्, हो कि होइन त्यो मलाई थाहा छैन, त्यो चाहिँ मलाई, म केटाकेटी नै थिएँ, हो कि होइन? तर नेहरू, सरदार पटेल, यताबाट बीपी, यताबाट राजा महेन्द्र त्रिभुवन होइन, राजा महेन्द्र बसेर गरेका हो कि होइन? त्यसमा हाम्रो पशुपति राणाजीको बाउ विजय शमशेरजी हुनुहुन्थ्यो। मुठीभर बसेर हामी नेपालीको भाग्य कोरिदिए। हामीलाई सोधेन नि यो गर्दा के हुन्छ भनेर सोधे त। आखिरमा कतिवटा 26वटा कि कतिवटा हामी कहाँमा आर्मी क्याम्पहरू राख्यो भारतले, पछि त्यसैलाई हटाउनु पर्यो। एउटा के अरे क्याबिनेटमा सेक्रेटरी राखिदियो भारतीय, हामी त भारतको गुलामै भएको थियौँ नि त्यतिखेर त। पछि त्यसको विरोध गर्नु पर्यो। हामीले जनतालाई सोधेको भए त्यो चिज आउँथ्यो। 46 सालमा को को बस्यो? राजा वीरेन्द्र बसे, हो कि होइन? गणेश मानजी बस्नुभयो, किसनजी बस्नुभयो, गिर्जाबाबु बस्नुभयो यताबाट कङ्ग्रेसबाट, यताबाट राधाकृष्ण मैनालीजी बस्नुभयो। त्यसपछि गएर हाम्रो के अरे के प्रधान अरे उहाँ बस्नुभयो, उसको श्रीमती त्यो कम्युनिस्ट नेताको पुष्पलालजीको श्रीमती होइन, उहाँ साहना प्रधान बसेर यिनीहरूले हामी 3 करोडको भाग्य कोरिदिए।
साना
आखिर त्यो 10 वर्ष चलेन, फेरि 62 सालमा भयो, 7वटा पार्टीका नेता र माओवादी बस्यो, त्यसमा कङ्ग्रेस आईको नेता बस्यो, तिनीहरूले गरिदिए, त्यो 10 वर्ष चलेन। हेर्नुहोस् किन चलेन भनेदेखि 72 सालमा जब यो यिनीहरूले भनेको संविधान, म त संविधानै होइन भन्छु नि, यो संविधान छँदै छैन, न हामीले के अरे पञ्चायत टाइममा संविधान पाएको हो, न अहिले संविधान। जुन संविधान जनताबाट अनुमोदन हुँदैन त्यसलाई संविधान मान्नै हुँदैन भन्ने मान्छे म हुँ। यो संविधानै थिएन। 72 सालमा त्यो पोको खोलिदिएको भए सानो तिनो जस्तो सुकै होस्, राय त सङ्कलन गरेको थियो, त्यो राय सङ्कलन किन गरेको नखोल्ने हो भनेदेखि डराउँछन् नि। अहिले म भन्दैछु ठिक छ, एउटा सर्वपक्षीय सर्वदलीय होइन, अहिले ओलीको र मेरोमा फरक के, ऊ हामी सबै दल मिलेर अनि के गर्ने हो चुनावपछि त्यो निर्णय गरौँ भनेर भन्छन्। दल मात्रै हो त, हामी के को, जनता चाहिँ को, तिमीहरूको गुलाम हो? 30 वर्ष त 35 वर्ष त हामीलाई पेलिसक्यो, अब हाम्रो तिमीहरू नोकर हो, सेवक हो भने हामी भन्छौँ तिमीहरूले जे जे निर्णय गर्नुपर्ने हो, जे जे गर्नुपर्ने हो, पछि जे जे संविधानमा लेख्नुपर्ने हो, हामीलाई एउटा ब्यालेट पेपर देऊ। तिमीहरू त पैसा त खर्च गर्दैछौ, यो चुनावमा 7.5 अरब त छुट्याइसकेको छ भन्छ, जतिसुकै चढोस्, त्यो 2 करोड चाहिँ जनमतको एउटा ब्यालेट पेपर देऊ हामीलाई। त्यो पनि पैसा छैन भन्छ भने हामी छापिदिन्छौँ, हामी छापिदिन्छौँ, ल त्यो जिम्मा मैले लिएँ, पैसा छैन हामीसँग भन्छौ भने अघि। त्यसपछि यो सफल हुँदैन भन्छौ भने म 80 वर्षमा हिँड्दैछु, म तपाईँहरूसँग हिँडेर, यङ जेनेरेसनसँग हिँडेर तपाईँहरूको हकको लागि म प्रचार गर्छु। म भन्दैछु नि, म हिँडेपछि म जस्ता मान्छे हिँड्छन्। यो चिज किन यिनीहरू सोचिराखेका छैनन्? किन हाम्रा बुद्धिजीवी बनाउँदा तपाईँहरूको क्यामेराको अगाडि आउने, टेलिभिजनमा गएर भन्ने, लेख लेख्नेले किन यो भनेको छैन? अहिलेसम्म हाम्रो नेपाल राज्य एक भएदेखि जनताले आफ्नो मत प्रकट गर्न पाएको छैन राष्ट्रको लागि। तिमीहरूले जति चुनाव गर्यौ, तिमीहरूलाई समर्थन छ कि छैन? हामीले पार्टीलाई मत दियौँ, देशलाई मत दिएको छैन, हाम्रो भविष्य र हाम्रो संविधानलाई मत दिएको छैन, हामीलाई के चाहिएको छ त्यसमा मत दिएको छैन। त्यो मत चाहिँ अहिले पशुपतिनाथले अरू यो 24 गते जेसुकै दियोस् नदियोस्, तिमीहरूले संविधान के अरे चुनाव डिक्लेयर त गर्नु पर्यो, घोषणा त गर्नु पर्यो, नभए त सरकार नबन्ने रहेछ नि त, हो कि होइन? त्यसमा एउटा ब्यालेट पेपर देऊ, तिमीहरू साँच्चै जनताको लागि हो भने, होइन भने यो नाटक गर्न बन्द गर। तिमीहरूलाई हामीले सक्दैनौँ होला, तर एउटा चिज याद गर, अस्ति तिमीहरूले सोसियल मिडिया बन्द गरेको थियो, अहिले तिमीहरूले थालमा भात पस्किन दिएका छैनौ। त्यस बेलामा सबैभन्दा खतरनाक खाली पेट हुन्छ। खाली पेट एउटा भन्छन् नि मान्छे, कण कणमे भगवान भन्छ, हो कि होइन? तर एक ठाउँमा भगवान हो। यो मैले बिपीलाई भनेको कुरा हो। बिपीले मलाई एकपल्ट म दिल्लीमा मलाई भन्नुभएको थियो कि तिमीहरू जस्तो किन उठ्दैनौ, किनभने हाम्रो त राम्रो सम्बन्ध कोइराला फ्यामिलीसँग पार्टीमा। भने मैले भने सान्दाई कण कणमे भगवान, तर एक ठाउँमा शैतान, त्यो हो खाली पेट। हामीले 75 लाख बचतकर्ताको बचत सिद्धाइदिएको छ, तिनीहरूले आज मजदुरी गर्ने काम सिद्धाइदिएको छ। हामीले तिनीहरूसँग भएको पैसाले उनीहरू दुई छाक टार्न सकेको छैन, महँगाई गरेर तिमीहरूले ट्याक्स लगाइदिएर तिमीहरूलाई पाल्नुपर्ने भएको हुनाले यो अझ पनि हामीले प्रदेशलाई पाल्नै परेको छ। हामीले अझ पनि के अरे पालिकाहरूलाई पाल्नै परेको छ, तिमीहरूलाई ट्याक्स तिर्नु परेको छ। हामीले खान सकेको छैन जनताले, त्यो मलाई थाहा छ। त्यसकारण यो हामीहरूको खाली पेटले शैतान भनेपछि मार्छ, त्यो चाहिँ याद गर्नु ओलीले र शेरबहादुर र प्रचण्डले। अब चाहिँ यो खाली पेट जाग्यो भनेदेखि अस्ति त सास निसासिएको थियो, हात जसले थुनेको थियो सास, त्यो हात निकालिदिएपछि फेरि सास फेरेको छ। तर खाली पेटमा त खानै पस्नु पर्यो नि त, त्यो
भनेपछि आज हुने भनिएको यो वार्ताले पनि कुनै निचोड दिँदैन।
केही छैन, यो केही हुँदैन। तपाईँले जन्म सङ्ग्रह गर्छु नभनिकन त्यो खाली पेटले पर्खिँदैन, त्यो चाहिँ याद राख्नुहोस्। सबैले बुझिसक्यो, कुना कुनाका मान्छेले। यी सबै हामी आफूलाई बुद्धिमान सम्झिन्छौँ क्या, हामी जस्तो पट्टो मूर्ख कोही छैन। हामी अरूलाई मूर्ख सम्झिन्छौँ, हामी मूर्ख हो। यी बोल्ने, पिएचडी गर्ने, यी गर्ने, यी नेता जति पनि छन् यी साले सबै चाहिँ अब साले भनिहाल्यो, त्यसको लागि सरी त्यो भन्न हो। हामी सबै बदमास हो, हाम्रै कारणले देश डुबेको हो। हामी सम्झेको भएदेखि यो शेरबहादुर यो गर्न सक्थ्यो, ओली यो गर्न सक्थ्यो, प्रचण्ड यो अहिले गएर के अरे भ्रष्टाचार नगर्ने पार्टी हामी हो भन्छ, कुन मुखले भन्छ प्रचण्डले?
बालेनले चाहे जस्तो साँच्चीकै ओली र लेखकलाई गिरफ्तारी गर्ने, गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाएर उनको निकटको चर्चामा आएअनुसार राजु पाण्डेलाई ल्याउने भन्ने जुन तयारी त्यो पुरा गर्दै पनि हुने केही होइन।
तपाईँलाई म एउटा कुरा भनौँ भाइ, दुर्गाको आन्दोलन किन सफल हुँदैन? राजावादीको आन्दोलन किन सफल हुँदैन? अरूको शिक्षकहरूको आन्दोलन किन सफल हुँदैन? किन सफल हुँदैन भनेदेखि उनीहरूको आन्दोलन एउटा खास समूहको लागि मात्रै हो। अघि त्यस कारणले त्यो समूह त्यो 24 गते 23 गते जम्मा भएको थियो, किनभने सबैको सास थुनिएको थियो। आज सबैको पेट खाली छ, त्यो चाहिँ कुरा किन उठाउँदैन? यहाँ राजु पाण्डे आएर 75 लाखले पैसा पाउँछ, दुध किसानले पैसा पाउँछ, उखु किसानले पैसा पाउँछ, निर्माण व्यवसायले पैसा पाउँछ, अनि हामी कुरा गर्ने, अनि तपाईँहरू चाहिँ नेता हुने। त्यही त म भन्दैछु त, मूर्खसँग बस्यो भनेदेखि, अनाडीसँग बस्यो भने घोडा त होइन गधामा चढाएर तपाईँलाई गाउँ घुमाउँछ। हामीलाई त्यो गरेको छ। तर एउटा चिज याद राख, अब जनता जागेको छ, भोको जनता छ।
दुर्गा पछि हट्यो भनेपछि कसले आन्दोलन गर्ने? जनताले भन्नुहुन्छ तपाईँ होइन, जनतालाई कसले जोड्छ र सडकमा ल्याउँछ?
तपाईँलाई एउटा कुरा भन्छु भाइ, कहिलेकाहीँ तपाईँ न्युज सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अब सुन्छु म, हेर्छु प्रत्येक दिन।
के न्युज सुन्दाखेरि एउटा आमाले तिनवटा छोराछोरीलाई लिएर अरुणमा हाम फाल्यो अरे, नारायणीमा हाम फाल्यो अरे, कोशीमा हाम फाल्यो भनेर सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हो,
दुर्गा तिनजना झुन्डिएको, तिनजना झुन्डिएको भन्छ। त्यस्ता परिवारका परिवार हाम फालेका छन्, मलाई थाहा छ।
यही आत्मदाह गरे अगाडि संसद भवनमा
होइन, त्यो एउटा व्यक्ति परिवारको कुरा, आमाले छोराछोरीलाई आफू सँगसँगै नदीमा हाम फाल्नु भन्यो भनेको भनेदेखि त्योभन्दा दर्दनाक चिज केही हुन्छ?
खानामा विष हालेर पनि खाएको घटनाहरू सुनिन्छन् है।
हो, त्यो स्टेजमा यिनीहरूले पुऱ्याएको छ। अनि यिनीहरू अहिले राजु पाण्डे र फलानु पाण्डे आउने भनेको, मैले त यो सरकार बनेको पहिलो दिनै भनेको थिएँ आफ्नो, म त डेली कार्यक्रम गर्छु, म डेली दुई चारजनासँग कुरा गर्छु। मैले भनेको थिएँ रामेश्वरजीलाई र सुशीलाजीलाई मेरो यो च्यानलको मार्फत कसैले सुनाइदेऊ भनेको थिएँ। त्यो 5 लाख चाहिँ त्यो बचतकर्तालाई 5 लाखसम्मको चाहिँ तुरुन्तै सरकारले दिने, त्यसपछि उठाउने। मैले त प्रचण्डलाई भनेको थिएँ यो कुरा कि केही रकम दिनुहोस्, त्यसपछि निर्णय गरेको हो प्रचण्डले। त्यसपछि तपाईँ तिनतिरको 3 पुस्ते, घरको 3 पुस्ते, मामलीको 3 पुस्ते, ससुरालीको 3 पुस्तेको चाहिँ ती के अरे सहकारी चलाउने व्यक्तिहरूको चाहिँ खानतलासी गर्ने या सम्पत्ति जाँचबुझ गर्ने भनेर कानुन बनाइदिनुहोस्। जीबी राई सिबी राई सबै आउँछन् यहाँ भनेर भनेको थियो।
जीबी राईलाई ल्याउन सकिन्छ? अहिलेको सरकारले ल्याउन सक्छ त?
यिनीहरूले नै खाएको छ त, आएर यिनीहरू नै पर्ने हो भने। अनि एउटा के अरे के झा अरे बेचन झा आउँदाखेरि रातको 12 बजे यिनीहरूले के अरे गठबन्धन गर्नु पर्यो कि परेन?
बेचैन झा।
कुरा तपाईँहरू कस्तो नबुझेको, त्यो जमाना गयो भनेको सबैजनाले बुझिसके। अब त्यसकारण के छ भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई हामीले तह लगाउने हो भने अघि तपाईँ हेर्दै जानुहोस्, जुन दिन खाना पाउँदैन अब लुटपाट सुरु हुन्छ। अब मान्छेले केटाकेटीलाई, म हेर्नुहोस् आजभन्दा 1958 को कुरा म भन्दैछु, 58 भनेपछि 42 र 25 कति भयो, 67 वर्ष पहिलेको कुरा भन्दैछु अघि। त्यस बेला सुनको भाउ 100 रुपियाँ पनि थिएन होला। हेर्नु, म बनारसको कुरा गर्दैछु। हाम्रो होस्टलको छेउमा एउटा गर्ल्स स्कुल थियो क्या, हाम्रै स्कुलसँग, हाम्रो सेन्ट्रल हिन्दू स्कुल भन्ने थियो, त्यहाँ सेन्ट्रल हिन्दू गर्ल्स स्कुल थियो, बुझ्नु भएन। त्यहाँ एउटा बच्चीलाई 4 आना सुनको त्यो मुन्द्री लगाएको हुन्छ कि हुँदैन केटाकेटीले, त्यसको लागि मार्यो भन्थ्यो। त्यो 4 आना सुन भनेको 20 रुपियाँ थियो होला त्यतिखेर। आज सुनको भाउ 2.5 लाख रुपियाँ छ, 2.5 लाख छ कि छैन? यी हाम्रा चेलीबेटी र लोग्ने मान्छेले पनि अहिले एक एक तोलाका चाहिँ यहाँ सुनका औँठी लगाएर हिँड्छन्। म त मलाई सुनदेखि एलर्जिक छ, त्यस कारणले म सुन लाउँदै लाउँदिनँ। सुन लगायो भने मेरो हातभरि घाउ आउँछ, घाँटीभरि लगायो भने घाँटीभरि घाउ आउँछ, एलर्जिक छ। तर यहाँ मान्छेले अब खान नपाएपछि कोही पनि सिक्योर छैन।
खानै नपाउने अवस्था आउँछ र सर?
ल तपाईँ किन्न सक्नुहुन्छ? म दिनको हेर्नुहोस् 1000 रुपियाँको तरकारी र दुधले पुग्दैन मलाई, 1000 रुपियाँले पुग्दैन। अहिले तपाईँ हेर्नुहोस् त 200 रुपियाँ अहिले तरकारी किन्न जानुभयो अनि चामल कति छ हेर्नुहोस्।
तरकारी महँगो छ एकदमै अहिले।
म त 3 रुपियाँ मन धान बेचेको मान्छे हुँ, 3 रुपियाँ मन धान बेचेको मान्छे। अनि अहिले कति छ तपाईँ अन्दाज गर्नुहोस्। आम्दानी छैन, कि त चोर्नु पर्यो, ढाँट्नु पर्यो, सधैँ तरिकाले यहाँ कामै हुँदैन। तपाईँ कुनै काम गर्न जानुभयो भने जति नाफा छ त्यति नै तपाईँले घुस दिनुपर्छ, नभए तपाईँले कामै पाउनुहुन्न। अनि उनीहरूलाई घुस दिन तपाईँ किन काम गर्नुहुन्छ? अहिले ब्याङ्कमा किन पैसा जम्मा भएर कोही लोन लिँदैन? किनभने लोन लियो भनेदेखि तपाईँ कामै कमाउन सक्नुहुन्न। विदेशबाट आएको सामानले तपाईँले नेपाली सामानले कामै गर्दैन, सस्तो छ, हो कि होइन? तिनीहरू भन्सार चोरीमा आउँछ। हामीलाई 13.5% भ्याट लगाइदिएको छ। हेर्नुहोस् त, गरिबले खाने आलु प्याजमा भ्याट लगाउने कङ्ग्रेसकै अर्थमन्त्री हो त्यो, के अरे प्रकाश शरण महत भन्ने। आज उही डेमोक्रेसीको कुरा गरेर हिँड्छ, अहिले उही नै शेरबहादुरलाई बचाएर हिँड्छ, उही नै नेपाली कङ्ग्रेसको पार्टीलाई सिद्ध्याउँछ र परिवर्तन हुन दिँदैन। अहिले के अरे गगन थापाको एउटा खबर आएको थियो, अघि मैले हाम्रो कार्यक्रममा पनि झाजीसँग कुरा गरेँ, उनी पब्लिकमा जान सक्दैन भन्ने उनले भनेका छन् अरे। डर, त्यस्तो डर छ भने
छठको कार्यक्रममा उनी सार्वजनिक भएनन्।
होइन जे होस्, हो कि होइन? अनि पब्लिकका जान नसक्ने, अनि आफ्नो पार्टी चाहिँ चेन्ज नगर्ने, पूर्णबहादुर खड्का, यो प्रकाश शरण महत, अनि तपाईँको यो के अरे खतिवडा, रामहरि खतिवडा, अनि यस्ताले कङ्ग्रेसलाई चाहिँ कसरी चाहिँ त्यहाँ चुनावमा जान सक्छ?
राम्ररी
यिनीहरू त सबै गुन्डागर्दी गर्छु र मान्छे मार्छु भनेर कब्जा गर्छु भनेर यिनीहरूलाई त्यो हिम्मत छ र यिनीहरू जनतालाई मारेर भए पनि हामी जितेर आउँछौँ भनेको छ। कङ्ग्रेस त सिद्धिन आँटिसक्यो। भोलिदेखि यिनीहरूको केन्द्रीय कमिटी छ। अगर शेरबहादुर सिङ्गापुर गएर केही हुनेवाला छैन, त्यो शेरबहादुर प्रवृत्ति त्यहाँबाट नहटुन्जेलसम्म कङ्ग्रेसले चुनावमा नजानु। ऊ त महासचिव हो के अरे गगन, आफूलाई यङ जेनेरेसन भन्छ, पपुलर छु भन्छ, उसको लागि त डर लाग्दो रहेछ भनेदेखि रामहरि खतिवडाहरूलाई मैले त यो 24 गतेको आन्दोलनभन्दा पहिले जब यहाँ तात्रै थियो कुरा, मैले भनेको थिएँ कतै नजानु भाइ हो, 275को घरमा गएर तिनीहरूलाई सडकमा तानेर टुँडिखेलमा ल्याएर बाँधिदेऊ, देश सप्रिन्छ भनेको छ। अहिले 275मा 275लाई नै छाडा छोडिदिएको छ। अबको आन्दोलन कसैको घर जलाउने होइन। यी 275 आफूलाई नेता भन्ने जुन चाहिँ छन् नि र पार्टी चलाउने भन्ने छन्, तिनीहरूलाई व्यक्तिलाई घिसारेर ल्याएर टुँडिखेलमा देखाइदिने र सबै जनतालाई वरिपरि देखाएर फ्री जसले जसले हेर्न आउँछ त्यसलाई खाना खुवाएर पठाउने। एक त त्यसै भोको जनता छ, त्यो दिन आउला भन्ने मलाई डर छ। तर मलाई के चाहिँ छ भनेदेखि यो यिनीहरूले ल्यान्ठ्याङ लुन्ठुङ गर्छन् ओर्छन्, आजदेखि त सुनवाई पनि सुरु हुन्छ।
हो, सांसद पुनर्स्थापना
यहाँ चाइना र अमेरिकाको के कस्तो सम्बन्ध हुन्छ हगि, त्यो र भारत र चाइनाको के हुन्छ, त्यसले यी कुकुरलाई जसरी तपाईँको चाहिँ नगरपालिकाको गाडीमा हालेर छाडा कुकुरलाई लगेर फाल्छ नि, त्यस्तै यिनीहरूलाई लगेर एक ठाउँमा कोचिदिन्छ अनि नेपालीले नेपाली भएर बाँच्न पाउँछ।
त्यसैले निर्कल गर्छ। अब यो सी र ट्रम्प बिचको वार्तामा चाहिँ पक्कै पनि यो पछिल्लो समय भारत र चीन नजिकिएको विषय र ट्यारिफको जुन विषय छ यसले अर्को नयाँ मोड लिन सक्छ।
त्यो आश गरेका छन् सबैले। म चाहिँ पत्याउँदिनँ। अघि मैले अघि नै भनिदिइहालेँ नि, यी दुईटा महान देश हुन्, अगाडि बढेका देश हुन्। ट्रम्पको एउटा मूर्ख मान्छेको आधारले आफ्नो भविष्य यिनीहरूले बिगार्दैनन्। अघि ट्रम्प त 3 महिनापछि गइहाल्छ, 3 वर्षपछि त गइहाल्छ नि। ट्रम्पको अहिले नै 12 बजिसकेको छ होइन, ऊ आफ्नै देशमा अनपपुलर भइसकेको छ। उसका जति फलोइङ थियो पहिले उसको 50% भन्दा बेसी एप्रुभल रेट थियो, त्यहाँ त हरेक महिना निकाल्छन् नि त उनीहरूले, हो कि होइन, जनताको मुड के छ भनेर। अहिले उसको 40%मा झरेको छ, हरेक महिना झर्दैछ। त्यस कारणले ट्रम्प हाम्रो पिर होइन। हाम्रो भविष्य के छ भनेदेखि हाम्रो छिमेकी दुईटा तिनीहरूको कस्तो किसिमको व्यवहार हुन्छ त्यसले हाम्रो भविष्य र हाम्रो प्रेजेन्ट वर्तमानलाई पनि त्यसैले असर पार्छ। आम नेपाली चित्त नदुखाउँ, नडराउँ, हामीले केही न केही निकास पाउँछौँ।
हस्, धेरै
हामी जनतालाई किन बेकुफ बनाएको? पहिलो कुरा 23 र 24 गतेको आन्दोलनको जिम्मा कसले लिने त्यो चाहिँ भन्नु पर्यो।
हजुर।
हामीलाई 23 गतेले परिवर्तन ल्याएको हो कि 24 गतेले परिवर्तन ल्याएको हो, त्यो कुरा बालेनले, प्रधानमन्त्रीले भन्नु पर्यो। जति विश्लेषक छन् तिनीहरूले पनि भन्नु पर्यो। किनभने 24 गतेको आन्दोलनले ओलीले राजीनामा गरेर सरकार परिवर्तन भयो होइन, त्यसपछि व्यवस्था पनि परिवर्तन हुन्छ भनेर सबैले सोचेको थियो। अहिले कुनै चिज नहुँदाखेरि त्यो त हाम्रो गलत कदम रहेछ या त्यो चाहिँ बेकार गयो, 76 जनाको ज्यान गयो होइन, अनि अरबौँ खरबौँको चाहिँ नोक्सान भयो, त्यसको जिम्मा कसले लिने? कि बालेनले लिनु पर्यो कि अहिले प्रधानमन्त्री भएकी छिन्, म 23 गतेले प्रधानमन्त्री भएको हो कि 24 गतेले प्रधानमन्त्री भएको हो भनेर हो भने 24 गते चाहिँ कसले गराएको? हामी त्यो 3 महिना पर्खिने होइन नि। 3 महिना पर्खेर एउटा आयोग आउने होइन।
होइन, आयोगमाथि त असन्तुष्टि एमाले जनाइसक्यो नि, आयोग खारेज गर्ने हो भने मात्रै चुनावमा जान तयार भनिसक्यो।
सुन्नुहोस् न, 24 गतेपछि होइन सबै पार्टीसँग हामीलाई मतलब छ, हामी जनतासँग मतलब छ, हामीलाई जनतालाई जवाब चाहिएको छ।
हजुर,
ओलीलाई जवाब दिएर यो सरकारले हुँदैन, बालेनलाई जवाब दिएर हुँदैन, यो आयोगलाई दिएर हुँदैन, कसैलाई दिएर हुँदैन, ती गुट गुट भएका ती जेन्जीलाई भनेर हुँदैन। 24 गते त 3 करोड आएको हो नि त। त्यो 3 करोडलाई चाहिँ जवाब कसले दिने? अहिलेसम्म जवाब दिने या जवाबदेही महसुस गर्ने नेता र सरकार र पार्टी नभएको हुनाले 24 गते आएको हो नि। गैर जिम्मेवार भ्रष्ट सरकार, आतङ्कवादी सरकार, हत्यारा सरकारको विरोध गरेको हो नि 24 गते त। त्यो चाहिँ को हो त्यो चाहिँ भनिदिनु पर्यो। के अरे हामी के अरे गौरी बहादुरको पर्खिने छैन, मान्छे त मरिसक्यो नि। अहिलेसम्म कति 12 जना कि 13 जनाको सनाखत भएको छैन। 45 दिनसम्म किन सनाखत भएन? छेउछाउमा त कोही मान्छे हराएका होला नि। कर्मचारी होइन भन्छ भाटभटेनी, हो कि होइन? भाटभटेनीले कर्मचारी होइन भने कि त ग्राहकै हो। फेरि भाटभटेनी के भन्छ भनेदेखि हाम्रो दोकान बन्द थियो, स्टोर बन्द थियो भन्छ त्यो आन्दोलनले गर्दा। त को हो? यो त एउटा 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 मिस्ट्री भयो नि त, आश्चर्य जान्ने कुरा हो कि होइन? कि त त्यहाँको स्टाफ हुनु पर्यो। फेरि 2 तल्ला 3 तल्ला माथि जलेका छन्, मरेका छन्। अब त्यो त यस्तो हालतमा छ अरे त्यो लासहरू, त्यो के अरे मेल हो कि फिमेल होइन, महिला हो कि पुरुष, त्यो पनि चिनिँदैन अरे। भनेपछि
अर्को रिपोर्ट पनि आयो नि, कम्मरभन्दा माथि चाहिँ गोली आयो।
त्यो आउँदैछु म, पहिले 76 जनाको चाहिँ कुरा गरौँ न, यी 200 400 500 कति हजार छन्, त्यो पछि आउँला हो कि। एउटा त्यो भयो, त्यो यहाँ कसैले पनि जिम्मा लिएन हो कि। अर्को तपाईँले भनेको जस्तो जुन पोस्टमार्टम रिपोर्ट आएको छ, पोस्टमार्टम रिपोर्ट जुन आएको छ त्यसले त स्पष्ट भनेको छ कि कम्मरभन्दा माथि हानेको छ होइन। त्यो त त्यस बेलाको सरकारले जिम्मा लिनु पर्यो होइन। त्यो पुलिसले मात्रै जिम्मा लिएर हुँदैन नि, त्यो पुलिस कसको त्यो जिम्मेवार हो नि त। त्यो पुलिस पठायो कसले, त्यो जिम्मेवार हो नि।
तर अब ओलीलाई गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने कुरा, गिरफ्तार गर्ने कुरा चलिरहँदाखेरि त्यो आदेश दिने अधिकार त प्रधानमन्त्रीलाई रहेनछ नि होइन, सिडिओसम्म सीमित रहेछ नि त त्यो त।
त्यसो भए प्रधानमन्त्री किन भएको? प्रधानमन्त्री किन भएको? प्रधानमन्त्रीलाई क्याबिनेट डिसिजन गरेर चाहिँ भ्रष्टाचार गर्न चाहिँ प्रधानमन्त्रीलाई अधिकार दिएको रहेछ। आफ्नो शासनकालमा आफ्नो अन्डरमा भएको सिडिओ, आफ्नो अन्डरमा भएको पुलिसलाई कन्ट्रोल गर्न नसक्ने त्यस्ता नालायक निकम्बा मान्छेले हामीलाई शासन गरेको रहेछ र चाहिँ यो पाएको रहेछ भनेर त थाहा भयो नि त है। जहाँसम्म यो बालेनको कुरा छ र यो सरकारको कुरा छ, एउटा हिन्दीमा भनाइ छ क्या, अनाडी के सँग गधेका सवार अरे क्या। अनाडीसँग, कच्चा खेलाडीसँग तपाईँले सङ्गत गर्नु हो भने गधामा बसाएर घुमाउँछ अरे। हेर्नुहोस्, हामी अनाडी भनौँ कि षड्यन्त्रकारी भनौँ, अब षड्यन्त्रकारी त भनी नहालौँ किनभने प्रमाणित भएको छैन, तर अनाडी त रहेछन् नि, देश चलाउन नसक्ने रहेछन् नि त। सुशीला पनि अनाडी रहेछिन्, उनी आफ्नो एउटा जुन पेसा थियो त्यसमा होलिन्, उनी त्यसको चाहिँ विज्ञ होलिन्, तर देश चलाउन त नसक्ने रहेछिन्, हो कि होइन? अब रामेश्वर
बालेनले अहिले आएर बुझे।
त बुझे त धोका कसलाई भयो? 3 करोड नेपालीलाई भयो नि। यो जिस्किने कुरा हो। तपाईँ घर चाहिँ आगो लगाइदिने, तपाईँलाई थाहा छ मैले यहाँ सल्काएँ भने आगो लाग्छ भनेर थाहा छ, तर तपाईँ के भन्ने भने त्यो घर आगो लाग्ने गरी चाहिँ मैले जलाएको होइन, तर जल्यो, म के गरौँ भन्न पाइँदैन नि त। आगोसँग खेलेपछि त्यसले डराएर पोल्यो भनेर भनेदेखि त जसले आगो खेलाउँछ त्यसले त्यो दोषी हो नि त। आगोसँग किन खेलेको? मैले भनेको के भने हामीले त निकास चाहिएको थियो नि है। 3 करोड नेपालीलाई सुशीलाले, बालेनले, यो के अरे सुदनले, अरू जो जो हुन् यसका मतियारीहरू हो कि होइन? हामीले त केही पनि पाएनौँ, परिवर्तन पनि पाएनौँ। फेरि 12 बुँदे आयो, अहिले ओलीको विषयमा कुरा गरौँला। त्यही चिज अगर आउने हो, संविधान संशोधन पाएनौँ, हामीले चुनाव त्यही संविधान अन्तर्गत गर्नु पर्यो। भोलि त्यही पार्टीहरू आउने भए, त्यही नेता आउने भए, तिनीहरूकै स्वास्नी समानुपातिकमा आउने भए, तिनीहरूले नै फेरि के अरे क्याबिनेट डिसिजन गरेर हामीलाई लुट्ने भयो भनेदेखि त हामीलाई त गधामा चढाएर चाहिँ मान्छेलाई बेइज्जत गर्नु छ भने गधामा चढाएर सहर घुमाउँछ कि घुमाउँदैन? त्यो काम बालेनले गर्ने अधिकार छ। 3 करोडको विश्वासलाई गधामा चढाउने हो। हामीलाई त जेटमा चढाएर चाहिँ उहाँ पुऱ्याउँछन् भनेर पो, विकासतिर लान्छन् भनेर पो हामीले चाहिँ ज्यान फालेको हो त। सबैजना थियौँ नि। तपाईँ यो क्यामेरा बोकेर हुनुहुन्थ्यो, मैले यो क्यामेरा बोलेर म थिएँ त्यहाँ।
हो,
म एकजना होइन, मेरो इन्टरभ्यू सुन्ने हो कि तपाईँहरू दिनको 3 जना 4 जना आउनुहुन्छ, 30,000को हिसाबले गर्नुभयो भने दिनको 1 लाखले सुन्छन् मेरा कुरा। त्यो 1 लाखमा 10,000, 10%को चित्त बुझ्यो अरे, 90%ले चाहिँ यो बौला रहेछ बुढो, यो हावा कुरा गर्छ भने पनि 10,000ले सुनेको रहेछ भने त्यसको 10%, 1,000 त त्यहाँ गएका थिए नि त, थिए कि थिएन? त्यो आन्दोलनमा मेरो पनि then छ, सबैको then छ भने। त्यहाँ दोकान बन्द गर्ने मान्छेको पनि then छ। त्यो दोकान बन्द गरेर उनीहरूले आफ्नो विरोध जताएको हो नि त, हो कि होइन? त्यो यस्ता कुरा, यति सिरियस कुरालाई हामीलाई चाहिँ केटाकेटी खेलेको जस्तो अहिले नेपालभित्र के भइराखेको छ त्यसले नेपाललाई हेर्ने दृष्टि मात्रै होइन, हामी बाहिर भएका नेपाली 1 करोड छौँ, तिनीहरूको ज्यान खतरामा छ। हामी तिनीहरूलाई हेप्ने पारिराखेका छौँ। तिनीहरू
प्रवासी नेपालीहरूको ज्यान खतरामा छ।
त उनीहरूलाई त थर्ड क्लास सिटिजन भन्ने भयो नि त, भन्ने भयो कि भएन? तेरो देशमा यस्तो भइराखेको छ, एउटा देश सम्हाल्न नसक्ने तँ आएर त अनि तैँले चाहिँ मेरो टोयलेट साफ गरिराखेको छ भनेर हीन भावना हुन्छ कि हुँदैन?
त्यही त, अब बालेनको एक किसिमको असन्तुष्टि यो सरकारप्रति भइरहँदाखेरि सरकार चाहिँ राजनीतिक दलहरूसँग नजिकिएको छ। राजनीतिक दल, सरकार र जेनजीका विभिन्न समूहका अगुवाहरूबीच चाहिँ, प्रतिनिधिबीच चाहिँ आज अपराह्न वार्ता पनि हुँदैछ।
यो त चोर चोर मौसेरे भाइ भन्छन् क्या, मौसे
यसले साँच्चीकै निकास दियो होइन? मुलुक अब चुनावतर्फ जानेमा दुविधा भएन नि, होइन सर?
छैन, निकास दिएकै छैन। तपाईँलाई यो त कस्तो भयो भन्नुहुन्छ भने हामी यो सरकारको, यो व्यवस्थाको, यो संविधानको विरोधी थियौँ 24 गते। हामीलाई फेरि लगेर तिनीहरूकै घानमा हालिदियो नि त। यो चुनाव जानु भनेको यही संविधानमा जानु हो, संविधान त संशोधन हुँदैन। हामीले के अरे धर्मनिरपेक्ष मान्नै पर्यो, मान्नु पर्यो कि परेन? यहाँ क्रिस्चियनहरू बढ्ने भए, यहाँ मुसलमानहरू बढ्ने भए, यही व्यवस्था भयो भने कहिले स्थायी सरकार नहुने भयो, कहिले बहुमतको सरकार नहुने भयो। अनि यिनीहरूले फेरि मिल्छन्, अनि उसको पनि भाग हुन्छ, उसको भाग हुन्छ, भएको त त्यही हो नि त। अहिलेसम्म तपाईँले यो 45 दिनभित्र तपाईँले सैकडौँसँग कुरा गर्नुभएको होला सन्दीप भाइ। यो 45 दिनमा तपाईँले केही नभए पनि 30 पल्ट त मसँगै कुरा गर्नुभएको होला, हो कि होइन? त 30 पल्टदेखि हामी त्यही चिज दोहोऱ्याइराखेका छौँ। सबै जनताको भावना के हो त्यो किन नबुझेको? त्यो पो इम्पोर्टेन्ट कुरा हो नि त। हामी जहाँ हामी खाल्डोमा थियौँ होइन, 30 वर्षको कुशासन, भ्रष्टाचार, अपराध, हिंसा, त्यसको हाम्रो डर त्रासमा हामी दबिएर बसेका थियौँ, हामी लुटिएका थियौँ। 75 लाखको चाहिँ बचत चाहिँ खाइदिएको थियो। त्यो 75 लाख भनेको एकजना लोग्ने स्वास्नी या बाउ छोरा बाउ छोरी मात्रै भयो भने पनि 1.5 करोड हो। 1.5 करोडको सम्पत्ति लुट्नु भनेको त साँच्चै भन्नुहुन्छ भने लोग्ने स्वास्नी अगर हिसाब गर्ने हो भने हामी 2 करोड भोटर छैनौँ, 1.5 करोड ती सबै भोटर हुन् नि। किनभने तपाईँको नागरिकता नभइकन तपाईँ खातै खोल्न पाउनुहुन्न, हो कि होइन? त नागरिकता भएपछि तपाईँ भोट हाल्न पाउनुहुन्छ। 2 करोड भोटरमा 1.5 करोडको सम्पत्ति लुटिदिने यो व्यवस्था भनेपछि त तपाईँको त 75% जनता लुट्ने सरकारको विरोध गरेको होइन हामीले। त्यो खै त अब अहिले पैसा तिर्ने नामै हुँदैन, तिनीहरूको कुरै छैन, को मन्त्री हुने को प्रधानमन्त्री हुने। अब फेरि ओलीको एउटा पुराण सुरु भएको छ। अब त्यही पुराणमा तपाईँहरू 10 दिनसम्म मलाई घोट्नुहुन्छ, अर्कालाई घोट्नुहुन्छ, के पाउनुहुन्छ?
धेरै धन्यवाद।